हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 15 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अप्रेल महिनाको 27 तारिक परेको छ र सँगसँगै आज वैशाख महिनाको कृष्ण पक्ष तृतीया तिथि पर्दैछन्। ज्येष्ठ नक्षत्र, परिध योग र बव करण र सँगसँगै आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। पछिल्लो समयमा बनाउने चिना यस्तो हुन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु विशेष राम्रो हुन्छ। यो बरोबर हामीले भनिरहेका हुन्छौँ। जन्म राशि हेर्ने, चिनाको नाम हेर्ने, अलग अलग ठाउँमा कहाँ कहाँ हेर्ने भन्ने अर्थमा पनि एउटै राशि राख्नु विशेष राम्रो रहन्छ। समाजको कामना, ग्रहको किरण, भगवानको आशीर्वाद एउटै ठेगानामा परोस् भन्नका लागि पनि हामीले जन्मने शिशुहरूको राशि एउटै राख्नुपर्ने हुन्छ। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः भन्छ शास्त्रले। व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशि प्रधानता हुन्छ, बोलाउने नामको प्रधानता हुन्छ भनेरका आधारमा कुन नाम कहाँ हेर्ने, कुन नाम कहाँ हेर्ने अलमलमा परिन्छ। यसो भएका कारणले गर्दा राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला बोलाउने नाम र चिनाको नाममा। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहने भएका कारणले गर्दा बोलक्कड बोलैया शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा भगवानको नाममा पूजा लगाउन सक्नुहुन्छ, ताकि शिशुले जीवनमा सफलता हात पारुन्। जहाँ हुनुहुन्छ तपाईँ, संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफ्नो नाममा पूजा लगाउन सक्नुहुन्छ, पूजा सुन्न सक्नुहुन्छ तपाईँ बसेको ठाउँमा बसेर, ताकि तपाईँलाई सहज तरिकाले मन्त्रहरू श्रवण गर्न पाउनुहोस् भन्नका लागि हामीले तपाईँ बसेकै ठाउँमा मन्त्र सुन्ने व्यवस्था मिलाएका छौँ। हामीलाई सोध्न सक्नुहुन्छ मन्त्र सुन्न कसरी हो। हामी सुरुको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गर्नेछौँ। जन्मोत्सवको तिथि पारेर हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशेष योजना गोप्य राख्नुहोला। बन्न लागेको काम पनि बिग्रन सक्ने दिन छ, होस पुर्याउनुहोला। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ, त्यसै त्यसै दिक्क लागेर आउनेछ। आत्मविश्वास बढ्नेछ। आफन्तको काममा नै दिन बित्नेछ।
वृष राशि,
वृष राशिका लागि आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ योजनाहरूको पनि सिर्जना हुने दिन छ। परिश्रम गर्दा अरुको विश्वास जित्न सकिनेछ। अधुरा काम बन्ने, मन हर्षित हुने दिन छ। राम्रोसँग कमाई हुने दिन छ भने पढाइ पठन पाठनमा पनि प्रगति हुनेछ। धनलाभ पनि होला। जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भौतिक साधन जुट्नेछन्। नउठ्ने रकम उठ्ने दिन छ। मन प्रफुल्ल रहला। प्रयास गर्दा प्रेममा सफलता पाउने र वैवाहिक बन्धनको योग रहेको छ। टाढाको यात्राको पनि योग छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। छरछिमेकमा झगडा हुन सक्छ। एकदमै सावधान रहनुहोला। गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र सँगसँगै झैझगडा पनि हुन सक्ने अवस्था रहन्छ। शरीरमा आलस्यता छाउने र कसैसँग सामान्य वाद विवाद पर्न सक्ने बेलुकीसम्म यो कुराकानी रहेको छ, विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि नयाँ काममा समय मात्र बित्नेछ। नोकरीमा आज अल्छी लाग्न सक्छ र धन मनग्गी कमाउने अवसर मिल्नेछ।
जागिरमा पनि ठिकैको समय रहेको छ। मान सम्मान पनि मिल्नेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ। राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। समग्रमा दिन रमाइलो रहेको छ भने ठूला व्यक्तिको आशा र भरोसा पनि तपाईप्रति रहनेछ। बोल्दा धेरै कामहरू सहज हुनेछन्। धार्मिक काममा मन जानेछ। काममा पनि उत्साहजनक समय रहेको छ।
तुला राशि,
तुला राशिका लागि व्यावसायिक यात्राको सम्भावना छ। सामाजिक कार्यमा मन जानेछ। विविध लाभ पनि होला। सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रसन्न हुनेछ। धनको लाभ पनि होला। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा के पीडा पो हुन्छ कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि उपचारमा खर्च हुने योग छ। सामान्य ज्वरो आउन सक्छ। खानपानमा होस पुर्याउनुहोला। परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने दिन छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। सोच्दै नसोचेको ठाउँमा पैसा जाने दिन छ। विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्ने जाँगर बढ्नेछ। नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। दिन राम्रै छ। आय वृद्धि हुने दिन छ। नयाँ कामको अवसर पनि मिल्ला। अन्नको लाभ पनि हुने किसिमको राम्रो किसिमको दिन छ। हामीसँगबाट चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर। यही नम्बरमा तपाईले विदेशबाट भाइबर वाट्सएप गर्न सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ।
मकर राशि,
मकर राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। धनको पनि लाभ होला। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ भने कमाई बढ्नाले सुख बढ्नेछ। विगतको श्रमबाट पनि धन लाभ हुनेछ। नयाँ लुगा र मिठा खानेकुराको आनन्द पनि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्राको लागि एकदम राम्रो समय रहेको छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो तरिकाले हुनेछ। दिउँसो पख पनि र सँगसँगै साथीभाइसँग भेटघाट पनि होला। नौलो स्थानको यात्रा हुनेछ। रोकिएका कामहरू बन्नेछन्। धनको प्राप्ति पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बाध्यतापूर्ण काममै समय बित्न सक्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। सावधान हुनुहोला। समय त्यति राम्रो छैन। गलत विचार बढ्ने, समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने संकेत पनि गर्दैछ। रोगले सताउला। सोच्दै नसोचेको ठाउँमा रुपैयाँ पैसाको खर्च हुन सक्छ। सोचेअनुसार काम बन्न कठिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 15 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10 बजेर 36 मिनटदेखि बिहान 11 बजेर 39 मिनटसम्म रहन्छ। यो समय शुक्र होरा, बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बिहान 8 बजेर 45 मिनटदेखि बिहान 10 बजेर 24 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै राहुकालमा गरिएका नयाँ काम, ठूला काम, जोखिम मोल्ने काममा पछिसम्म बाधा हुन्छ। व्यावसायिक काममा, सामाजिक काममा बाधा हुन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको स्थानमा केही समय छिटो र केही समय ढिलो हुन सक्छ राहुकालका लागि मात्रै। तर शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तपाईले यही समयलाई आधार मान्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ तपाईँ, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराएर मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम गर्नु छ, ठूलो काम गर्नु छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्यहरू एक सामान्यतया सबैका लागि राम्रो हुने साहित्य हुन्छ।
अर्को आफ्नो दशा अन्तर्दशा कस्तो चलेको छ, कुनै काम गर्नका लागि राम्रो छ कि छैन, अर्को मौसम कस्तो छ, को व्यक्तिसँग तपाईँले मिलेर काम गर्दै हुनुहुन्छ त्यसले पनि असर वा प्रभाव बनाइरहेको हुन्छ। यसो हुँदाखेरि व्यक्तिगत रूपमा तपाईँले साहित्यहरू हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजका लागि काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। यसले दिमाग सृजनशील बनाउँछ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ। कसो कसो दिमागले सही निर्णय गराउँछ त्यतिखेर तत्कालको लागि। र सँगसँगै विशेष काममा यात्रामा जानु पर्दैछ भने पूर्व दिशाबाट यात्रामा निस्किँदा बढी मात्रामा राम्रो हुन्छ। घरबाट केही बेर पूर्वपट्टि जानु, त्यहाँ मठ मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईँले पूजा गर्ने कुनै पनि आस्थाको केन्द्र रहेको छ भने त्यहाँ गएर परिक्रमा गरेर नमस्कार गरेर त्यहाँ बोट बिरुवामा पानी लगाएर अनि यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। माग्ने मान्छे केटाकेटी वा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँसँग पनि आशीर्वाद लिएर यात्रामा जाँदा राम्रो रहन्छ। र सँगसँगै आजका लागि साहित्य जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको कामहरू आजका लागि राम्रो फाप्दछन्। यी साहित्य जुरेका कामहरू हुन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा, गर्भको अवधिमा गर्भवती महिलाले कस्तो कुरा खाने कस्तो कुरा नखाने भन्ने सन्दर्भमा निर्णय सिन्धु, धर्मसिन्धु सार हाम्रो धर्मशास्त्रहरूले उल्लेख गरेको छ। र कसरी उल्लेख गरिएको पाउँछौँ भने हामी यो धर्मसिन्धु सारमा बताइए अनुसार गुरुवाहारम परित्यजेत अथवा गरिष्ठ किसिमको खानेकुरा नखानु, सजिलै पच्ने किसिमको खानेकुरा खानु यसरी बताइन्छ भने सँगसँगै कडा मसला भएको, धेरै तातो, धेरै चिसो हुन्छ नि, यो यस्तो किसिमको खानेकुराहरू खानु हुँदैन वा सन्ध्याकालमा भोजन गर्नु हुँदैन र अत्यन्त अमिलो किसिमको, अत्यन्त पिरो किसिमको खानेकुरा पनि खानु हुँदैन। यसरी शास्त्रमा वर्णित गरिएको छ ताकि यस्ता किसिमका चिजहरूले गर्भपात गर्न सक्छ, भनेको गर्भपतन हुन सक्छ वा गर्भपतन भएन नै भने पनि शरीरमा शिशुमा विकलाङ्गता, सुस्त मनस्थिति यस्ता किसिमका नकारात्मक कुराहरू हुन सक्छन् भनेर शास्त्रमा उल्लेख गरेको हामी पाउँछौँ। यी कुरालाई विशेष विचार गरेर ध्यानमा राखेर नियममा रहनु गर्भवती महिलाका लागि र जन्मने शिशुका लागि श्रेयस्कर हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि साथ, सहयोग, समर्थन तपाईँको रहनेछ। हामीसँग सम्पर्क गर्नुहुनेछ, हामी सँगै गर्नेछौँ। विशेष गरेर अपाङ्ग भएका साथीहरू, दृष्टिविहीन साथीहरूसँग मिलेर हामी यस किसिमका सामाजिक कामहरू गर्दै आएका छौँ। युट्युबमा तुलसी गुरु र ज्योतिष विज्ञान नामबाट हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीसँग केही भन्नुपर्छ भने हामीलाई कमेन्ट लेखेर पठाउनु भयो भने अझ बढी राम्रो हुनेछ र तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।